हेलो फ्रेन्ड्स, डुवर्स ड्रामामा तपाईँलाई स्वागत छ र I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म बिहान बिहानै रेडी भएर मेरो साथीको नयाँ बेबीको आज नरनको दिनमा उसको घर आएको छु। साथी एकदमै बिजी छ र ऊ हो मेरो साथीको नयाँ बेबी र ऊ चाहिँ हुन् मेरो साथीको वाइफ बिन्नी। र मेरो साथी र मेरो साथीको वाइफ जो मेरो दिदी पनि पर्छन्, ऊ धेरै खुसी छ आज नानीको नरन हो भनेर। र नरनको दिनमा धेरै गेस्टहरू आइसकेको छन् काम सघाउनलाई र घरको पछाडि यहाँनिर चुल्हा पनि बनाइएको छ। घरमा आज पकवान पाक्नेवाला छ, किन भनेपछि आज राजभाइको छोरीको पनि आज जन्मदिन हो र जन्मदिन र आज नरन सँगै हुँदैछ र उही हो हाम्रो राजभाइ। र आज बिहान नरन र बेलुका बर्थडे पार्टी हुनेवाला छ। सो त्यसैले घरको जति पनि रिलेटिभ्सहरू छन्, घर समाजहरू छन्, सबैलाई आज इन्भाइट गरिएको छ। बट बिहान बिहानै हामी राजभाइको छोरी र मेरो साथीको ठुलो छोरीलाई लिएर हामी जाँदैछौँ स्कुल, किन भनेपछि उनीहरूको आज रिजल्ट छ। र मेरो धन्नोमा पेट्रोल भरेपछि म र मेरो साथी नानीलाई लिएर सिधा गयौँ हामी बाणारहाट। र बाणारहाटमा हामी शरण मेमोरियल स्कुल पुगेर त्यहाँ हामी रिजल्टको लागि वेट गऱ्यौँ र एकछिनपछि हामीलाई रिजल्ट दियो र रिजल्टमा हामीले हेऱ्यौँ कि प्रदिन्ता फर्स्ट डिभिजन भएको रहेछ र प्रदिन्ताको म्यामले उसको फोटो पनि लिए र त्यसपछि हामी त्यहाँबाट रिजल्ट लिएर हामी निस्क्यौँ। धीरजहरू सिधा घर गए र म चाहिँ आकाश भाइको ज्वेलरी सपमा गएर न्यू बेबीको लागि एउटा सानो गिफ्ट लिएँ। मेरो वाइफले मलाई सजेस्ट गर्यो र मैले गिफ्ट लिएर सिधा म घर आएँ। घर आएपछि देख्दैछु म कि सबै आफ्नो काममा बिजी थिए र एकछिनपछि देख्दैछु भित्र प्रदिन्ता त रोइरहेको रहेछन्, किन भनेपछि उसको मम्मीले मजाकमा सोधेछिन् कि फर्स्ट ऱ्याङ्कमा चाहिँ को आएछ हौ भनेर। सो ऊ चाहिँ ऱ्याङ्कमा सेकेन्ड र डिभिजनमा चाहिँ फर्स्टै हो, तर पनि ऊ रुन लागि। नरन भइसकेपछि घरको सबै सदस्यहरू मिलेर बेलुकाको प्रोग्रामको लागि तयारी गर्न लागे। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो काका, जो कि मसला बनाउनु हुँदैछ चिकनको लागि र यहाँ भाइहरू दाजुहरू मिलेर चाहिँ चिकन काट्नु हुँदैछ बेलुकाको प्रोग्रामको लागि। र त्यसपछि मैले गएँ भेटेँ नानीलाई। नानीलाई मैले ल्याएको गिफ्ट पनि मैले दिएँ। म र अनुप माछाको अन्डाको पकवान पकिरहेको थियो, त्यसलाई खानामा बिजी भएर हामी बेलुकासम्म त्यहाँ बस्यौँ। र बेलुका त्यहाँनिर हेर्ने नजारा एकदम राम्रो थियो, किनभने सबै घरको समाजको मान्छेहरू सबैजना आइसकेको थिए र सबैजना मिलेर त्यहाँनिर काम सघाइरहेको थियो, नाचगान पनि भइरहेको थियो र खानापिना पनि भइरहेको थियो र एकदमै रमाइलो भइरहेको थियो त्यहाँनिर। घरको परिवारको सबै सदस्य खुसी थिए, मेरो साथी पनि खुसी थियो, मेरो साथीको वाइफ पनि खुसी थियो, सबैजना इन्जोय गरिरहेको थियो। र यो पार्टीलाई एटेन्ड गरेर म पनि धेरै ह्याप्पी भएँ।